र आज दुईटा अर्को घटक, दुईटा अर्को समूहसँग आज हामी एकीकरण अभियान अगाडि बढाइरहेका छौँ। तर सँगसँगै केही महत्त्वपूर्ण व्यक्तित्वहरू पनि पार्टीको यो महान अभियानमा एकताबद्ध हुनुभएको छ। जेनजी आन्दोलनमा जुटेका योद्धा साथीहरू आज आउन पाउनु भएन। उहाँहरूको पनि यही ठाउँमा स्वागत गर्ने विचार थियो, प्रवेश गरिसक्नु भएको छ। उहाँहरू वार्तामा रहेका जेनजी आन्दोलनमा जोडिएका योद्धाहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई पनि म यहाँ स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा मातृभूमि जागरण अभियान नेपाल र नेपाल कम्युनिस्ट पार्टी श्रमजीवी यो दुईटै समूहका नेताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजकै यो समारोहमा अरू विभिन्न पक्षहरू पनि यो एकता अभियानमा आउने बारेमा मसँग कुराकानी पनि भएको थियो, तर अलि पछि गरौँ, केही कुराहरू बाँकी छन्, ती बाँकी कुराहरू पनि मिलाउँ, त्यसको आधारमा गरौँला भएर उहाँहरूलाई रोकिएको छ। त्यसो हुनाले यो एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारेँ, तपाईँहरूले सपार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ। यहाँ चर्चा चलेको छ।